जस्तै अघि एकजना हाम्रो पत्रकार मित्रले एउटा क्वेसन सोध्नु भएको थियो, क्षेत्र नम्बर 5 को सुरक्षा व्यवस्था तपाईँले अस्ति मनोनयन दर्ता गर्ने क्रममै देखिहाल्नुभयो होला। मैले काठमाडौँ बसेर भिडियो हेरेको थिएँ। त्यो मनोनयन दर्ताकै क्रममा देखिएको त्यो घटना छ, त्यस हिसाबमा कसरी गर्नुहुन्छ भनेर भन्नुभयो। त्यही अवस्थालाई मध्यनजर गरेरै त्यस्ता घटनाहरू नदोहोरिउन्, अब त्यस्ता घटनाहरूलाई चाहिँ घट्नु हुँदैन, घटिहाल्यो भने पनि प्रहरीले एट अ टाइम तुरुन्तै एड्रेस गर्न सकोस् भन्ने हिसाबले हामीले सूक्ष्म रूपमा सादा पोसाकमा पनि होला, पोसाकै लगाएका गस्तीका प्रहरीहरू पनि होलान्, निश्चित क्षेत्रमा मात्रै होइन, हामीले सबै क्षेत्रमा आफ्नो यो सुरक्षा योजना अनुसार चाहिँ खटिएकै अवस्था छ। त्यसकारण यो सुरक्षाकर्मीहरू 100 जना थप भएको कुरा हजुरहरूलाई जानकारी म गराउन चाहन्छु। थप भएका सुरक्षाकर्मी अझै थपिन्छन् हामीसँग सुरक्षाकर्मी। यसरी थप भएका सुरक्षाकर्मीहरू अब सडकमा देखिन्छन्, हाम्रा गाउँघरका बस्तीहरूमा पिकेटका रूपमा, गस्तीका रूपमा देखिन्छन्, खटिन्छन् र यो हाम्रो खटाइ, यो हाम्रो गस्तीलाई चाहिँ हजुरहरूले शङ्का गर्नुपर्ने ठाउँ छैन। यो हाम्रो नियमित कारवाही नै हो, नियमित कार्यक्रम नै हो। अझ यो बढ्दै जान्छ। अझ त्यसमाथि उम्मेदवारहरूले अघि मैले भने जस्तै थ्रेट फिल गरेर रिक्वेस्ट गर्नुभयो भने त अझ खटाउनु पर्ने अवस्था पनि आउन सक्छ। हिजोसम्म गाउँमा चाहिँ निस्फिक्र हिँडिरहेको मान्छे आज उम्मेदवार हुने बित्तिकै उसलाई चाहिँ किन सुरक्षाकर्मी अङ्गरक्षक खटाइयो भनेर क्वेसन आउन सक्छ। त्यो यही हाम्रो समितिले निर्णय गरेर खटाउँछ। त्यसकारण प्रहरीले अहिले यो निर्वाचन सुरक्षा योजना बनाएर त्यसअनुसार प्रहरी परिचालन गरिएको छ। हिजो अस्तिको नर्मल अवस्थाभन्दा अहिलेको अवस्थामा हाम्रा सुरक्षाकर्मीहरू केही भारी मात्रामा देखिन सक्छन्, किनभने हामी थप मद्दतहरू पनि दिँदैछौँ। त्यस हिसाबले यसलाई शङ्का नगरिदिनु हुनको लागि म हजुरहरूलाई अनुरोध पनि गर्दछु यही फोरम मार्फत। र अर्को सोध्नु भएको छ, भदौ 23 र 24को घटनापछि हराएका हतियार, लुटिएका हतियार, फरार भएका हाम्रा हिरासतबाट फरार भएका हकमा के कसो छ भनेर। अवश्य यसको चासो हामीलाई अझै बढी छ, किनभने ती हतियारहरू अझै हाम्रो यस जिल्लामा 16 नाल हतियार हाम्रो फेला पर्न बाँकी नै छ र केही फरार जुन हाम्रो जेल चाहिँ सुरक्षित रहेको अवस्था थियो, हिरासत दमक, बिर्तामोड र झिलमिलेबाट चाहिँ फरार भएका ती फरार भनौँ न थुनामा रहेकाहरू फरार भएको छ। यस अवस्थामा हामीले त्यो हतियारको खोजी र फरार भएका अभियुक्त भनौँ अथवा शङ्कितहरूको खोजीलाई तीव्र बनाएका छौँ र ती हराएका हतियारहरू आफै पड्किँदैनन्, होइन? अब त्यसलाई कुन अवस्थामा साबुत बेसाबुत के अवस्थामा थिए त्यसको चाहिँ अवस्था हेरिकन ती हतियारहरू नपड्किने वातावरण गर्नको लागि पनि फेरि अघि भने जस्तै हाम्रा गस्ती, पिकेट र सादा पोसाकका प्रहरीहरू ती हतियार र ती फरारका खोजीमा अहिले चाहिँ नि व्यापक खटिएको अवस्था छ। त्यसकारण यस चुनावलाई, यो झापा जिल्लाको यो चुनावलाई भयरहित र सुरक्षित बनाउनको लागि जिल्ला प्रहरी र जिल्लाको समग्र यो सुरक्षा समितिले नै आफ्नो प्लान एउटा छ भने अर्को एकीकृत सुरक्षा योजना बनाएर आफ्नो चाहिँ नि परिचालन गरिरहेको छ। यसमा चाहिँ नि सुरक्षित वातावरण नै हुन्छ। निर्वाचन शान्त र सुव्यवस्थित हिसाबले नै।